अब दास महासेन अरू सबैजनालाई मैले दुःख दिन चाहिनँ, उहाँहरूको कामहरू हामी हेर्नेछौँ। निर्मातालाई पनि चलचित्रको सबै संयोजनको जिम्मा लिनुभएकोमा thank you so.
नमस्कार, उपस्थित सम्पूर्णमा सबैजना उपस्थित हुनुभएकोमा राजा रानीको बिहाफबाट बसेर उठेर उत्रै हुन्छु म, खासै फरक नपर्ला, ठिकै छ। राजा रानीको बिहाफबाट र मेरो तर्फबाट नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। राजा रानीको विषयलाई नै केन्द्रीय उसमा राखेर मैले कुरा गर्नु पर्दाखेरि चाहिँ यम दाईसँग यो स्क्रिप्ट मैले सुनेको चाहिँ लगभग 4-5 इयर्स ब्याक हो जस्तो लाग्छ मलाई। त्यतिखेर मैले भर्खर मसान र 3-4वटा चलचित्र गरेको थिएँ अनि यम दाईले चाहिँ मलाई 3 इयर्स हो दाई, 3 इयर्स ब्याक एउटा कथा छ मसँग र म तपाईँसँग चाहिँ यो कथा सेयर गर्न चाहन्छु, के कस्तो हुन्छ, मलाई चाहिँ सजेसन दिनु भन्ने खालको कुरा गर्नुभयो। र त्यति बेला साँच्चीकै भन्नुपर्दा मैले दाईलाई त्यति राम्रोसँग चिनेको पनि थिएँ। राखेर त्यो कुरा गर्नुभएपछि हुन्छ भनेर यो कथा सुन्न गएँ म। अनि यति इन्ट्रेस्टिङ थियो यसको वान लाइन होइन, जुन विषय उठाएको थियो यो उठाएको छ यो चलचित्रले, त्यो सायदै नेपाली चलचित्रमा पहिला देखाइएको विषय हो जस्तो लाग्छ मलाई। If I'm not रङ, म गल्ती पनि हुन सक्छु। र जुन महिला दाइजो प्रथालाई लिएर यो चलचित्रले केन्द्रीय विषय त्यो लिएर अगाडि बढेको छ र दाइजोकै न्युमा महिलाहरूमाथि हुने अत्याचार, तर त्यसलाई पनि एकदमै सेन्टिमेन्टल, एकदम बोरिङ भर्जनमा भन्दा पनि एकदम एन्टरटेनमेन्ट, एकदम एन्टरटेनिङ भर्जनमा चाहिँ प्रेजेन्ट गर्न सकेको छ जस्तो लाग्छ मलाई। यमदाले निकै नै मिहिनेत गर्नुभएको छ, कथा लेख्ने मात्र नभएर डायलग्समा पनि हामीले धेरै मिहिनेत गरेका छौँ। किन भन्दा मेरो लागि त यो बोलीचालीको भाषा पनि थिएन, अलिकति मेहनतै गर्नु पर्यो। तर टिम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ राम्रो काम निस्केको छ जस्तो लाग्छ मलाई। एक वर्ष जस्तो भइसक्यो हामीले सुटिङ सिद्धाएको र समय लिनुपर्ने नै चलचित्र थियो यो, अलिकति समय लागेर नै यसको आउटपुट चाहिँ राम्रो अलिकति मेहनत गरेर निकाल्नुपर्ने भएको हुनाले पनि समय लागेको हो जस्तो लाग्छ। Am I right, दाइ? र यो टिम कसरी बन्यो भन्दाखेरि चाहिँ अनुपलाई पनि धेरै कुरा थाहा छ, हाम्रो लाइन प्रड्युसर। हामीले यो कथा मैले सुनिसकेपछि चाहिँ अनुपजीसँग सल्लाह गरेको थिएँ यो कथाको विषयमा र त्यसपछि चाहिँ यो टिम उहाँले गर्दाखेरि पनि बनेको। Thank you so much. र कलाकारहरू जो जति पनि हुनुहुन्छ एकदमै अत्यन्त राम्रो कलाकारहरूसँग मैले काम गर्ने मौका पाएको छु। फर्स्टमा त दीपक छेत्री दाई जस्तो एकदमै सिनियर भेटरन एक्टरसँग मैले काम गर्ने मौका पाएँ। सँगसँगै नाजिर, कामेश्वर, एक्टिङमा एकदमै डुबेर काम गर्न सक्ने, क्यारेक्टरलाई चाहिँ राम्रोसँग न्याय गर्न सक्ने कलाकारहरू हुनुहुन्छ। सँगै नयाँ ट्यालेन्ट एकदम ब्युटिफुल सङ्गीता एकदम मेहनत गरेको छ र होल टिम, पुरुषोत्तम दाई, यो होल चिजले टिमले गर्दाखेरि चाहिँ एउटा राम्रो चलचित्र बनेको छ जस्तो लाग्छ मलाई। अब अहिले आएर त निर्मल दाई पनि जोडिनु भएको छ, अब डेफिनेटली राम्रो नै भएको भएर होला। ल once again thank you so much र माधव दाईलाई पनि thank you. यसबाट उहाँले डिस्ट्रिब्युट गर्ने जिम्मा लिनुभएको रहेछ। पहिला त यी चिजहरू त्यति एक्टर मात्र हुँदा त मतलब नहुँदो रहेछ, अब अहिले आफूले पनि निर्माणमा हात हालिसकेपछि चाहिँ कसले डिस्ट्रिब्युट गरिरहेछ, कता के भन्नेतिर पनि ध्यान जाँदो रहेछ। र म आफै पनि एकदम होपफुल छु यो क्यारेक्टरलाई लिएर। होपफुली चलचित्रले राम्रै गर्नेछ, म आशावादी छु। Thank you so much.
Raja Rani मेरो डेब्यु निर्देशनमा बनेको फिल्म हो र आज यहाँ एउटा महत्त्वपूर्ण कुरा गर्नुपर्दा मलाई फिल्ममा ल्याउने आकाश अधिकारी सर कोहिनूरबाट ल्याउनु हो। म उहाँलाई हृदयदेखि सम्झिन चाहन्छु। म मेरो अर्को बुवा भनौँ न, बुवाको दर्जा दिन चाहन्छु उहाँलाई। उहाँले मलाई यहाँ ल्याउनु भयो। त्यस्तै यो फिल्ममा डाइरेक्सनसम्म ल्याउनको लागि पुलको काम गर्ने अनुप भट्टराई र केकी अधिकारी अर्को धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूले नै स्क्रिप्ट यहाँसम्म पुर्याउनु भएको हो। र एनके सर त अब एनके सरलाई भन्नै पऱ्यो, उहाँले लगानी गरिदिनु भयो, सबै गरिदिनु, यहाँसम्म पुर्याइदिनु भयो, राइट। र यो राजा रानी एउटा तराईको एउटा सानो भेगमा बोलिने मातृभाषा र नेपाली राष्ट्रभाषा मिसाएर बनाइएको छ। यो भाषा हाम्रो तराईको कुनै बेल्टमा बोलिन्छ, यो आफ्नै मातृभाषा हो। र यो फिल्ममा समाजको कथा त छँदैछ, तर संस्कार जुन सिकिन्छ नि, हामीहरू संस्कार सिक्छौँ नि सानैबाट, यो ढाडे बिरालो आयो भनेपछि बच्चा डराउँछ नि, त्यो संस्कारले पछि गएर आफूलाई व्यक्तिगत रूपमै प्रत्येक व्यक्तिलाई के फाइदा र के बेफाइदा गर्छ र त्यसको परिणाम के हुन्छ त भन्ने कुरा क्लियर रूपमा देखाएको छ। कुनै एउटा सत्यता छ स्टोरीभित्र।
सञ्चार क्षेत्रसँग करिब 2 दशक नै भयो आबद्धता। मेरो पनि केरियर एज अ क्लासिक एफएममा नेपालको पहिलो व्यावसायिक एफएम भर्खर सुरु गर्दा करिब 54-55 सालमा रेडियो आरजेको रूपमा मिडियामा थिएँ म त्यति बेला। पछि तराई टेलिभिजन स्टार्ट भयो, नेपालको पहिलो डिटिएच डिसोमा आज चलिरहेछ। फाउन्डर सिइओको रूपमा मैले स्टार्ट गरेँ सिम टिभी। त्यसपछि यो डिजिटल प्रिन्ट मिडिया लगायतसँग भित्रैदेखिको एउटा यो नाता, यो एउटा सम्बन्ध प्रगाढ बन्दै गयो। चलचित्र निर्माणमा धेरै साथीहरूको सहयोगले आज यहाँहरूमाझ गर्वका साथ आफूलाई निर्माता भन्न पाउँदा खुसी लागेको छ। चलचित्र राज्जा रानी हामीले छोटो समयमा अनुप अनि डाइरेक्टर साहेब केकेजीहरूसँग गरेको सानो मिटिङमा एकदमै क्याची टाइपको राम्रो स्क्रिप्ट। यसअघि म रुद्रप्रियमा पनि आबद्धता थियो एज अ निर्माताकै रूपमा। यो चाहिँ हाम्रो व्यवहारमा पश्चिम तराईमा हुने एउटा सत्यताभित्रको व्यवहारिक पक्षलाई चलचित्रमा उतारिएको छ। चलचित्र राम्रो बनेको छ। एमजी धेरै स्क्रिप्ट राइटरको रूपमा आफूलाई स्थापित गरिसकेको, पहिलोचोटि एज अ डेब्यू डाइरेक्टर राजा रानीमा उहाँसँग काम गर्दा मलाई पनि खुसी लागेको छ। केकेजीहरू हुनुहुन्छ, नाजिर आज व्यस्तताले यहाँ छैन नाजिर भाइ, कामेश्वर, त्यस्तै अर्को सङ्गीता बहिनीहरू, सबैको यो टिमले चलचित्र राम्रो बनेको छ। यहाँहरूको सपोर्ट सधैँ एज अ निर्माताको रूपमा नेपाली चलचित्रलाई चलचित्र पत्रकार साथीहरूले जुन गर्नुभएको छ, यो चिजको सपोर्ट सधैँ अपेक्षा छ। धेरै धेरै धन्यवाद।
यहाँ सबै नोन फेस, चिनेकै फेस छ, त्यसले गर्दा मैले सबैलाई सम्बोधन गर्नुभन्दा पनि सबैभन्दा पहिला राज्जा रानी टिमलाई धेरै धेरै शुभकामना। मलाई यो राजा रानी भन्दा रज्जा आधा ज राखेको बडा मन पर्यो, शब्द लिन पनि सजिलो र तराईमा पनि उच्चारण त्यसरी नै हुने भएर म पनि तराईकै व्यक्ति भएर बडा रमाइलो लाग्यो। जति ट्रेलर हेर्दाखेरि जुन किसिमको एउटा तराईको भन्यो नि मैले, म पनि नहरमा पौडी खेल्न जान्थेँ अनि भैँसीमाथि गाडा टायर गाडामा चढेर नि हिँड्थ्यौँ, नछोडौँ जस्तो लाग्छ। यही शुभकामना रमेशजीलाई पनि र आगामी दिनमा पनि सिनेमा प्रड्युसरकै रूपमा रहिरहन सधैँ आग्रह गर्न चाहन्छु। सम्पूर्ण उपस्थित तपाईँहरूलाई धन्यवाद। र चलचित्र मैले जहिले भन्ने गर्छु, भर्खरै रमेशजीले चलचित्र को चाहिँ रिलिजको लागि विदेश समेत पुगेर आउनुभयो। भर्खर हामीसित कुरा भयो त्यहाँ कि सबैले मन पराइदिए स्वदेश विदेशमा, त्यस्तै किसिमको सबैको चलचित्र होस् र मार्केट पाओस्। हामी मार्केट खोज्नको लागि निर्माता सङ्घ लागि परेको छ। निर्माण गर्नलाई जसरी लगानी बढ्दै गइरहेको छ त्यो लगानीलाई कसरी सेफ गर्ने र निर्माता कसरी सेफ हुने भन्ने पक्षमा मार्केटै सबैभन्दा पहिलो कुरा हो। हामी मार्केट खोज्न पनि त्यत्तिकै लागिरहेका छौँ। देश विदेशमा चलचित्रले सफलता पाओस् र एउटा सिनेमा र हलसम्मको ब्रिज, एउटा पुलको काम पत्रकार साथीहरूले गर्नुहुन्छ र सधैँ गरिदिनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र फेरि पनि सम्पूर्ण कास्ट एन्ड क्रु, केकी मेरो एकदम फेभरेट कलाकार, really I am fan of you, असाध्यै मिठो काम गर्ने कलाकार होइन, त्यसले गर्दाखेरि मैले काम गर्ने मौका पाएको छैन, छिटै काम गर्छु भन्ने आशा छ। र केकीको अभिनय, त्यसै गरी नाजिर भाइ, कामेश्वरसँग त अहिले मैले कान्छीमा काम गरेँ। सबै सशक्त कलाकारहरू हुनुहुन्छ, सबैलाई फेरि पनि शुभकामना, बधाई र उपस्थित सबैलाई धन्यवाद। Thank you so much.
दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त म धन्यवाद शब्द हामी सबै बोलिरहने शब्द, त्योभन्दा माथि अझ माथि कुनै शब्द छ भने म त्यसैले सम्बोधन गर्न चाहन्छु, त्यसरी नै सम्झिदिनु होला। किनकि तपाईँहरूले गर्दा, तपाईँहरूको सहयोगले गर्दा सम्भवतः म आज यहाँ यसरी ड्यासमा बसिरहेको छु। र जुन बेला यो राजा रानीको सुटिङ भइरहेको थियो त्यतिखेर मेरो बिल्कुलै मेरो आवाज लगभग थिएन भन्दा पनि हुन्छ, मुस्किलले अलिअलि अलिअलि बोल्न सक्थेँ। र त्यसै समयमा सर्वप्रथम त मलाई राजा रानीकै युनिटबाट भनौँ न 2,11,000 त्यहीँनिर सुटिङकै समयमा म काठमाडौँ आउनुभन्दा अघि नै मलाई सहयोग प्राप्त भएको थियो। यो पहिलो प्राप्त भएको सहयोग थियो। त्यसपछि जब यहाँ आएँ, काठमाडौँ आइसकेपछि जब इन्टरभ्यूहरू हुँदै गयो, त्यो भाइरल भएपछि अनि देश विदेशबाट जुन सहयोग आयो त्यो त आफ्नो ठाउँमा छँदैछ। धेरै पटक पनि यो कुराहरू दोहोरिरह्यो। र यो के हुँदो रहेछ भने चाहिँ एउटा हिन्दीमा उखान छ, त्यो तपाईँहरूलाई थाहै पनि छ, दाने दाने में लिखा है खाने वाले का नाम भने जस्तै राजा रानीमा करिब करिब तपाईँले मलाई 12-13 सिनमा देख्नुहुन्छ, सम्भवतः त्यसमा लगभग 2-3 होइन, त्यो सिनमा मात्रै मेरो सानो सानो छोटो छोटो संवादहरू छ। र यो यसका कास्टिङ डाइरेक्टरलाई म पहिले त धन्यवाद दिन चाहन्छु जन्मा अनुप भाइलाई। र त्यसपछि हामी काम गर्दै जाँदाको समयमा जुन प्रकारले मैले हाम्रो डाइरेक्टर यम भाइको काम हेरेँ, देखेँ, बुझेँ, त मलाई के लाग्यो भने चाहिँ भन्नु त नहुने हो, तर पनि कहिलेकाहीँ भन्नु पनि पर्ने हुन्छ। हाम्रा थुप्रै डाइरेक्टरहरू यस्तो छन्, तपाईँ गर्नुहोस् त भइहाल्छ नि, तपाईँले गरेपछि त तपाईँ त डाइलग बोलिहाल्नुहुन्छ, एक्टिङ गरिहाल्नुहुन्छ, गर्नुहोस् न। मैले उहाँमा चाहिँ त्यो पाइनँ, अलिक भएन दिपक दाइ, यो एक्सप्रेसन अलिक मिलेन, यो कता कता खड्कियो भन्ने खालको। मलाई पटक पटक यसो गर्दा चाहिँ के कस्तो एकैचोटि म माथि धेरै वर्ष अगाडि मैले प्रताप सुब्बा दाईसँग काम गरेको थिएँ दिदी भन्ने चलचित्रमा, र उहाँले पनि मलाई यसरी यसरी नै झकझकाउनु हुन्थ्यो, यहाँतिर मिलेन, यहाँ यसो भएन, उसो भएन भन्नुहुन्थ्यो। र मलाई धेरै वर्षपछि यो राजा रानीमा काम गर्दा यम भाइको जुन पर्फेक्ट एउटा डाइरेक्सनको मैले देखेँ, त्यसबाट म उहाँप्रति धेरै नै आशावादी छु। एक फ्युचर उहाँसँग काम गर्ने मेरो अझै अर्को लोभ पनि छ।